बनाएपछि सुरक्षा धेरै होला भनेर यो स्काई ब्रिज बनिरहेको छ भनौँ। गाइस, देख्न सक्नुहुन्छ, chowmein is ready. Hello guys, welcome back to my our new video. के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज चाहिँ हाम्रो काम चलिरहेको छ यहाँ। डौरे खोल्साउने दुईजना कामदार राखिसकेको छु मैले चाहिँ। मगर क्यों? एउटा अर्को कामदार आउनु उताबाट। देख्न सक्नुहुन्छ, देख्नुभयो पैसाको पावर, कामै काम गर्ने मान्छे राख्दैछु, डौरे खसाउने पनि मान्छे राख्दैछु मैले। हाँसिराख्नु भएको छ हेर्नु मुसु मुसुमा कामदारमा पनि उहाँ। यो चाहिँ आजको हाम्रो डिस हो, हरियो सागपात आफ्नै करेसा बारीमा फलेको डौडे। यो डौडे हो, डौडे। डौडे चिन्नुहुन्छ कि नै? पुरा बाङ्गो र ट्याङ्गो छ। यो डौडे भन्ने ठाउँबाटै आएको यो डौडे। दैलेखको कहाँबाट आयो अरे? डौडीबाट हो डौडे। आज चाहिँ डौडे र टक्क के अरे डौडे र ऊ खानुपर्छ रोटी। डर रोटी खान्छौँ एकछिन। अब उहाँले काम गर्ने मान्छे राखिरहेको छु मैले, अनि मैले कहाँबाट हाल्ने हो र? ओके, अब डौडे रोटी खाँदा भेटौँ ल। अहिले म चाहिँ कहाँ लागेको थाहा छ? राइट now युनिकलाई नास्ता पुऱ्याउन, त्यही पनि हिँड्दै। घाम त लागेको छैन, शीतल छ, तर नोइज चाहिँ डेन्जर होला, बाटोमा गाडीहरू हिँडिरहेको छन्। म चाहिँ त आर्मी गयो स्कुलदेखि अगाडि नै मगलगढी चोकभन्दा अगाडिबाट जाँदैछु भनौँ। अहिले चाहिँ गर्मी छैन तर उम्सो चाहिँ छ हल्का फुल्का। जाऊँ अब त्यसलाई नास्ता पुऱ्याऊँ, फेरि हिँड्दै आउने होला। खुट्टा दुखिरहेछ मेरो चाहिँ, बहुत झ्याउ लागिरहेछ। बिहान यस्तो खतरा पानी परिरहेको थियो, त्यो कलेज पनि गएन। 2 दिन भएको कलेज नगएको, केही पनि केही छैन। भोलि चाहिँ जान्छु कलेज। यस्तो छ यो अगाडि पुरा। ओ फाइनली अनि म चाहिँ इङ्ग्लिसको स्कुलतिर आइसकेको छु भनौँ। युनिक स्कुल यहाँ पानी पुरा यो निक्लिएर रहेछ कि। यहाँ चाहिँ अब नास्ता पुऱ्याउनु पर्यो, त्यसको क्लासमै गएर। तलको गेट बन्द होला सकभर, हिँड्दै आउनु पर्यो, दिमाग खराब। नास्ता चाहिँ मैले दिदीलाई दिइसकेको छु, दिदीले नास्ता दिइदिनुहुन्छ अरे। म चाहिँ यहाँबाट गइहाल्न पाउने भएछु, टाइम बच्यो मेरो चाहिँ। नल मैले चाहिँ नास्ता पुऱ्याएर म पनि लागिसकेको छु, मतलब घरतिर भनौँ, मतलब होटलतिर। मगलगढी चोक छु, बस पार्क आउन अझै टाइम लाग्छ। अगाडिको सिन यस्तो छ, you can C. अब थोरै लगभग 10-15 मिनट हिँड्नुपर्छ भनौँ। गर्मी छ त्यही पनि, टाउकोमा पसिना आइसक्यो टोपी लगाइ लगाइ। यस्तो भिड छ चाहिँ अगाडि चाहिँ, भिड चाहिँ लास्टै डेन्जर छ भनौँ। भिड चाहिँ हल्का बाटो चाहिँ हल्का क्रसिङ गर्दा हल्का ध्यान दिनुपर्छ। यो यहाँ चाहिँ के बन्न लाग्यो भन्नु होला, यो चाहिँ स्काई ब्रिज बन्न लागेको छ भनौँ। मगलगढी चोक थिम स्काईवाला ब्रिज, मतलब आकाशे ब्रिज, के भन्छ आकाशे पुल, स्काई ब्रिज बन्न लागिरहेको छ यहाँ चाहिँ। अनि यो जेब्रा क्रसिङमा मान्छेहरू धेरै हिँड्ने भएर अनि यहाँ चाहिँ आकाशे बनाएपछि सुरक्षा धेरै होला भनेर यो स्काई ब्रिज बनिरहेको छ भनौँ। यहाँ चाहिँ you can C, देखेको छैन राम्रोसँग होइन, देखिन्छ बनिसकेपछि, अहिले नत्र देखिन्न। अटो त आम्मा, सुर्खेतमा अटो त यति धेरै छन्, कुरै छोडिदिनुहोस्। पैसा नभएर म फेरि हिँडिराख्नु परेछ भनौँ, पैसा त किन हिँड्ने हो र। अटै अटै लास्ट बिजी के भन्छ, बिजी चेकपोस्ट हो कि के भन्छ नि, त्यो चाहिँ यही हो, लास्ट बिजी छ यो चाहिँ। फाइनली नास्ता पुऱ्याएर आइसकेपछि यहाँ चाहिँ म खाना खान लागेको छु 1 बजीतिर। अघि बनाएको डौडे गाइज, रोटी र डौडे भाउजूले आउनु न, दही लिएर आउनु जानु।
सुन्नु सुन्नु, भाउजूको काम गराइदिन्छ लाज मान्नु। आफूभन्दा ठुलो मान्छेले यता देखेपछि म भन्छु। आफूभन्दा ठुलो मान्छे काम गराउँछ क्या।
यो त अस्ति मैले गाडीमा गएर लिएर आएको, पास गरेर।
यहाँ चाहिँ यसरी खाइरहेको छ हामीले खाना चाहिँ। क्लास।
A few moments later.
हाम्रो बन्न लागेको छ यहाँ चिकन चाउमिन। या अझ नास्तामा चिकन चाउमिन बनिरहेको छ भनौँ। भाउजूले चाहिँ उता भाँडा धोइराख्नु भएको छ, म चाहिँ हेर्दै ट्याप्प चिकन समात्दै अनि ट्याप्प मुखमा हाल्दै आहा गरिरहेको छु।
गाइज, हाम्रो चिकन चाउमिनको लागि चाहिँ यत्रो हालिसक्नु भएको छ दादाले चाहिँ। अनि यहाँ चाहिँ बनिरहेको छ भनौँ चिकन चाउमिन। या गाइज, देख्न सक्नुहुन्छ चाउमिन is ready. हेर्न सक्नुहुन्छ चाउमिन चाहिँ रेडी भइसकेको छ। अनि दादाले चाहिँ हाल्दै हुनुहुन्छ भनौँ। मासुवाला खान्छु म।
लगाउनु खान पहिला।
मलाई चाहिँ हल्का ग्रिन सलाद मनपर्ने भएकोले मैले चाहिँ साग हालेको छु यसमा चाहिँ होइन। अनि अहिले म चाहिँ पकाउँदैछु भात दाल तरकारी। हेर्न सक्नुहुन्छ तरकारी पाक्दैछ, अनि यहाँ चाहिँ मासु पाक्दैछ मेरो। नास्ता खाइसकेपछि अहिले करिब 9:30 हुनलाई भनौँ खाना पकाएर अब हामी चाहिँ खानेवाला छौँ। आज चाहिँ होटलमा खासै धेरै मान्छे कोही हुनुहुन्न भनौँ, मान्छे कोही छैनन्, त्यही भएर आफ्नो लागि चाहिँ भात दाल तरकारी मासु पकाइरहेको छु मैले चाहिँ। ओके, यो बनाऊँ अनि खाऊँ। फाइनली अनि हाम्रो चाहिँ आइसकेको छ भात मासु तरकारी, यो दामी खालको। ओके, अब मस्त खाम बसेर होइन, आफैले बनाएको कस्तो छ, एक नम्बर गाइज, एक नम्बर। तर तातो छ नि, मजा आयो यार। खाएर भेटौँ है। फाइनली साथीहरू, अनि मैले चाहिँ खानासाना खाएर आइसकेको छु आफ्नो रुममा। अनि म चाहिँ अब सुत्नेवाला छु, एकछिन भ्लग एडिट गर्न लागेको छु भनौँ। ओके, अब हामी चाहिँ भेट्नेवाला छौँ नेक्स्ट भ्लगमा। कस्तो लाग्यो भिडियो, राम्रो लाग्यो लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। ओके, बाई बाई, अब चाहिँ भेट्नेवाला छौँ नेक्स्ट भ्लगमा।